हाम्रो फुपूहरूले या भाउजूहरूले बोलाइन भने चाहिँ अब पार्टीमा चाहिँ दह्रो बोलाइन्छ, भ्लग हेर्नु न हौ, अन्त मैले बोलाउँछु भन्दैछु त।
त्यही मन्तुले चाहिँ छिमेकीको छेउछाउ चाहिँ बोलाइछ नि तर।
ल ए अँ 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 ल ल ल अर्को पालि बोलाउँछ नि भाउजू पार्टीमा।
ल त अहिलेदेखि मजा आउँदैन रहेछ।
नसुर्ताउनुहोस्।
आजदेखि भ्लगमा उयो के अरे लाइक र कमेन्ट्स गर्नु छोडे है।
ल यही त भएछ, छोडेछ कि अब चाहिँ गर्नुपर्ने हुन्छ है। बजार भन्ने जग्गामा आइसकेको छु। यहाँ चाहिँ हाम्रो मामाको होमस्टे छ, रिभर भ्याली होमस्टे है। यहाँ टक्कै टक् कति हाइस्टमा चाहिँ होला यहाँबाट चाहिँ बन्ची गर्नु मन छ क्या मलाई चाहिँ। यस्तोबाट चाहिँ अब सिन्चर ब्रिज सुन्नुभएको नि त, अब एसियाको त टप हाइएस्ट चाहिँ ब्रिज भयो। Hello guys, welcome back to my Dev village life भ्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। अहिले भने चाहिँ म घरबाट फेरि स्टार्ट गर्दैछु। आज चाहिँ को आएको छ भने चाहिँ मेरो चाहिँ बुढी आएको छ है, बुढी। अन्त ऊ चाहिँ घरमा बस्छ नि त, उता बस्छ, त्यही भएर आज आएको छ। आज हामी चाहिँ फेरि बुढीलाई अब घुमाउनु टाढो त लगेको छैन होइन, आज चाहिँ सिल्भर फल्सतिर लान पर्ने छ भने चाहिँ अन्त अब चाहिँ हामी यहाँ यताउता गरेर चाहिँ निक्लिनु पर्ने हुन्छ। घाम यस्तो डरलाग्दो लागिरहेछ होइन, यस्तो छ है। यो चाहिँ लुकुनी दिदीले मलाई चाहिँ बुनु दिदीले गिफ्ट गर्नुभएको होइन, thank you है। अलरेडी भनिसकेको छु तर पनि मैले है बुनु दिदीलाई धेरै धेरै धन्यवाद। दिदीले यसरी भाइ सम्झेर होइन गिफ्ट गर्नु, अब पैसा दिन्छु भनेको थिएँ, दिदीले पर्दैन भन्नुभयो। अन्त बिहामा पछि गिफ्टै तँलाई भन्नुभयो, ए खुसी लाग्यो है। यसको चाहिँ अब चाहिँ खोलेर देखाइदिनु न बुढी।
हजुरले
हाम्रो मिसेसले ल्याउनु, मेरो मिसेसले ल्याउनु भएको यो चाहिँ अघि बिहान, हेरौँ न है।
कस्तो पो रहेछ सिलाउनु के भन्नुहुँदैछ तपाईँले?
ए हो, वाइटमा छ।
सेतो मान्छेलाई सेतै पठाइदिएको।
गोरो मान्छेलाई गोरै पठाइदिएको अरे। अब यो चाहिँ सिलाउनु पर्ने छ। भोलि चाहिँ लगेर म टेढोकोमा जानेछु। मेरो बुढीले नै अब पे त गर्छ होला, मेरो त मोनिटाइज भन्छ। अब हेरौँ यसको दामी हुन्छ होला कि। तपाईँहरूलाई नि चाहियो भने अर्डर गर्नुहोस् होइन। यसको यो चाहिँ खास चाहिँ यस्तो हो, यो भन्ने कुरो चाहिँ यो कपडा मात्रै बुन्छ होइन। यो अब तपाईँहरूलाई यसो जानकारी दिन्छु नि म। कपडा बुनेर चाहिँ आफ्टर त्यो लगेर चाहिँ फेरि टेलरकोमा लगेर सिलाउनु पर्ने हुन्छ, भित्र कपडा लाउँछ। यसले चिलाउँदैन भन्ने हुन्छ नि त कतिजनालाई त होइन, त्यस्तो हुँदैन क्या। भित्र कपडाहरू लाउँछ, पतला इलास्टिक के के कपडाहरू लाउँछ कि, त्यो भएर चाहिँ चिलाउँदैन होइन। त्यो अब यो चाहिँ विन्टरमा चाहिँ दामी हो, धुनु पर्दैन यो ज्याकेट चाहिँ। अब यसको जेल अब बाहिर मार्केटमा हो भने चाहिँ यसलाई चाहिँ अब यो हाम्रो सेलहरू गर्दा चाहिँ यहाँको सिलाइहरू सबै गरेर चाहिँ 18,000, 15,000, 14,000 हुन्छ। लङमा र सर्टमा हुन्छ नि त यो ज्याकेट चाहिँ। अन्त यो सर्टमा अलि 12सम्म पर्छ त्यो अब हाफ ज्याकेट चाहिँ। अन्त लङमा चाहिँ यसको चाहिँ 18,000, 19,000 पर्छ यो चाहिँ डाइरेक्ट सिलाएपछि चाहिँ त्यस्तो हुन्छ। तर अब यो कम्तीको पनि कपडा नि हो, यो कपडाको पिस चाहिँ 5-6 हजार पर्छ कि यो पिस मात्रै। अब यति अब सिलाउँदा कति पर्छ तपाईँहरूलाई बताउने छु है। ल सो बुनु दिदीलाई thank you होइन, मेरो बुढीले ल्याइदिनु भयो, धन्यवाद। ल साथी हो, देखाइहालेँ है, हेर्दै अब ए भोलि गएर चाहिँ म टक्क भोलि नै तपाईँहरूलाई देखाउँछु नि त टेलरमा गएर। ल सो हेर्दै गर्नु होला है। घाम चेक गरौँ गरौँ कति डिग्री छ भनेर, अन्दाजी कति जति होला भन्नु। यस्तो कडा घाम छ कि साथी हो, आमामामामामा लाग्यो। हामी चाहिँ त्यो ग्यास पनि सकिरहेको थियो, ग्यास बोकेर ल्याउनु छ, बिहानै पुऱ्याइरहेको छु मैले रोडमा। अन्त साथी हो, आज भिडियो के कस्तो हुन्छ होइन हेर्दै गर्नुहुन्छ, तपाईँहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ। अघि अघि तोपैको गोला पछि पछि सिक्रेट नदेऊ, ए सिक्रेट नदेऊ म बेडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। ए पहिला देख्नु भएको नि तपाईँले हाम्रो बाजे, हाई गरिदिनु। उहाँ चाहिँ कान नि सुन्नुहुन्न, मुख पनि लाग्नुहुन्न हो।
ए हो,
अन्त उहाँ चाहिँ मैले भिडियोमा निकाल्थेँ अस्ति, मगाएको छोडाइरहेको। अन्त हात हल्लाइदिनु न बाजे, यसो हातको चालले गर्नुपर्छ।
के रहेछ बाबु चाहिँ?
अन्त तर म चाहिँ बोलेको तर उसले सुन्दैन नि त। त्यस्तो यस्तै छ है हाम्रो नेपाली घरहरू यस्तो हुन्छ। भिलेको यो चिमको लगाएको घर, सिमलाको घर यस्तो हुन्छ, खोलमा भन्छ, यसरी खोलमा दाउरा राखिन्छ। ओइ यस्तो ल ल ल ल ल राम्रो पढ्दैछ तल। मम्मीसँग कहाँ थियो तिमी, कुन चाहिँ जग्गामा हो? हेरिदिनु न, कहाँ पो थियो भनिदिनु न, कहाँ थियो हो हिजो अस्तिको हो। ल यस्तो छ है बुढेसकालमा अब के गर्नु, छोराले बुहारी ल्याउने बेला भयो, यसरी नै धुनु पऱ्यो। ढाड दुख्यो भन्नु पाएन। हाम्रो चाहिँ हाम्रो पञ्चायतनी आमा है, हाम्रो टिएम दाजुको मिसेस, जोड काम गर्नुहुन्छ नि फेरि आमा। ल अहिले हामी भने चाहिँ रोड पुगेर चाहिँ सिलिन्डर निकालेर बिहानै लगेको थिएँ। यहाँ हाम्रो दिदीहरू पनि जाँदैछ। आज चाहिँ मैले रिजर्भ गरिदिएको गाडी चाहिँ, दुध त आगोमै तताउनु पऱ्यो नि त होइन। र हाम्रो सम्धि हजुर चाहिँ घाँस जानु हुँदो रहेछ कि, हेर्नुहोस् ल, उहाँहरू चाहिँ डिपार्टमा काम गर्नुहुन्छ नि त। ल आज फेरि हाम्रो यस्तै पनि जाँदैछ है।
यता मलाई पनि देखाऊ।
ल यहाँ सुशील भ्लगर, सुशील जो सिसिल जो शिशिर ज्यू।
शिशिरज्यू ल
ल उहाँ कन्टिन्यू आउँदैछ भ्लग हेर्नुहोस्, उहाँले कडा दिँदैछ अहिले चाहिँ, कडा कडा। मेरो बदलीमा चाहिँ उहाँ आउँदैछ है। ल हामी चाहिँ अब यहाँ पुल बजार पुगेर चाहिँ टक्क गएर चाहिँ आउनेछ। मेरो दिदीहरू पनि छ, सरम गर्नु हुँदैन हौ, हेलो गरिदिनु दिदी। हाम्रो पञ्चायत न्यायमा यहाँ नानी ल्याउनु जाँदो रहेछ हाम्रो ठक्कै गाडीमा है। बुढी पनि छ अहिले, यसो सिल्भर पाउँछ, भमिट नगरे भमिट। एकछिन शीतल ताप्नु पर्ने हुन्छ कि यहाँ। हाम्रो फुपूहरूले या भाउजूहरूले बोलाइन भने चाहिँ अब पार्टीमा चाहिँ दह्रो बोलाइन्छ, भ्लग हेर्नु न हौ, अन्त मैले बोलाउँछु भन्दैछु त।
दुई मन्तुले चाहिँ छिमेकीको छेउछाउ चाहिँ बोलाइछ नि तर।
ल यहाँ अँ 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 ल ल ल अर्को पालि बोलाउँछ नि भाउजू पार्टीमा।
तर अहिले खिच्दा मजा आउँदैन रहेछ।
नसुर्ताउनुहोस्।
आजदेखि भ्लगमा उयो के अरे लाइक र कमेन्ट्स गर्नु छोडे है।
ल यही त भएछ, छोडेछ कि अब चाहिँ गर्नुपर्ने हुन्छ है। बजार भन्ने जग्गामा आइसकेको छु। यहाँ चाहिँ हाम्रो मामाको होमस्टे छ, रिभर भ्याली होमस्टे है। यहाँ टक्कै टक्कै तपाईँहरू यहाँ आएर घुम्नु सक्नुहुन्छ। यहाँ पर पुल छ कि, तपाईँहरू देखाउनु चाहिँ यहाँ अब सिलिन्डर ठक्कै गाडीमा लाएर चाहिँ मौका पाउनेछ। रिभर भ्याली होमस्टेको अगाडि चाहिँ जस्ट अगाडि जानुपर्छ है तपाईँहरू, 2-3 चेन अगाडि चाहिँ। अन्त यस्तो छ है यो पुल बजार चाहिँ, यसरी पुलको चाहिँ दुईवटा पुल भएर चाहिँ बजार भनेको हो यो चाहिँ, खासै बजारै त छैन। दामी छ। हाम्रो अगाडि शिशिर भगर जाँदैछ भनी हाम्रो मिस म्याडम आउनु हुँदैछ है। हाम्रो सँगसँगै हाम्रो स्नो पनि छ। स्नो आइज यहाँ, यसलाई पनि आज घुमाउनु ल्याएको है, बिचरा बोरिङ भयो होला। अर्को साम्बा पनि थियो, त्यसलाई चाहिँ अब गोठमा राखेको छु त्यसलाई चाहिँ। ए मजाको चाहिँ गरम पनि हल्का छ, तातो तातो ट्र्याकमा आएको छ कि साथीभाइ गरममा होइन। यस्तो छ, आउनु न खै तेरि गाउँ यतिको हुनुपर्छ कि बुढीहरू चाहिँ, भ्लगरको बुढीहरू चाहिँ अब यो पुलमै डराउने भने चाहिँ तिमीहरू बिहान कसरी आयो तिमी चाहिँ?
गाडीमा नि त,
गाडीमा आउँदा चाहिँ गाडीमा चाहिँ चढेन?
गाडीमा चढ्नु
आउनु न,
म जान्दै।
सँगसँगै हिँड्ने हो। यहाँ आउनु न, हिँड्नु न। ए उँधो पो हेर्नुपर्छ, अझै डर लाग्यो। बन्ची कसरी गर्छ अब के गर्नु, बस्दै गर्नु ल। एक राउन्ड पारी पुगेर आउनेछु होइन। यो चाहिँ हाम्रो साउथको चाहिँ टपै होला हाइसमा चाहिँ है पुल, यहाँदेखि तल पनि त छ नि त। साउथभरिमा चाहिँ अब बर्मिली ब्रिज चाहिँ अब खतरा हो। तपाईँहरूलाई रिभर पनि देखाउनेछु। खै सम्झे हजुरको इन्ड गरेको आजको भिडियो? ए हो, आजको सकेको? ए अँ यतिको हुनु पऱ्यो नि। म त अहिले ग्याप छ क्या, म घरबाट त्यति निक्लिनु पनि पाएको छैन होइन। कन्टिन्यू त्यही अर्ग्यानिक भ्लग देखाउँदा नि त तपाईँहरूलाई अल्छी लाग्दो होला होइन। अपडेट त हुन्छ नि, कोही कोही बेला कहाँ कहाँ के के जाँदा गर्दा देखाउँछु। अहिले फेरि बिहा गरेपछि यस्तै हुँदो रहेछ, अलिकति आफै बिजी त्यही भएको कारणले होइन, कोही कोही बेला आउँछ है। यो माथिल्लो पनि त रिपेयरिङ हुँदैछ पुल। ल हेर्नुहोस् ल, चाहिँ माथिल्लो चाहिँ मजाले बनिँदैछ अब यसलाई। यो यसमा अब चाहिँ टिन लाउने छ, पहिला चाहिँ सिमेन्ट लगाएको थियो नि त, यो चाहिँ क्र्याक भएर चाहिँ त्यस्तो भएको थिएँ। ल साथी हो, कति हाइस्टमा चाहिँ होला यहाँबाट चाहिँ बन्ची गर्नु मन छ क्या मलाई चाहिँ। यस्तोबाट चाहिँ अब सिन्चर ब्रिज सुन्नुभएको नि त, अब एसियाको त टप हाइएस्ट चाहिँ ब्रिज भन्छ होइन। अब हाइटमा चाहिँ टप आउँछ अरे, तर पनि अब त्यहाँ चाहिँ गएर बन्ची हुँदैछ अहिले चाहिँ। सब बन्ची गर्नु चाहिँ मजा आउँछ नि त, मलाई चाहिँ गर्नु छ होइन। लाइफमा एक त बन्ची गर्नु चाहिँ छ अब क्या, त्यसरी म गर्छु गर्छु भने चाहिँ टार्गेट चाहिँ त म गर्छु होला, हेर्दै गर्नु होला है साथी भाइ। सक्छु नि त होइन, मान्छे कोसिस जारी हुनुपर्छ, सकिहाल्छ। अन्त हाम्रो चाहिँ यो ऊ पारि देख्दै चाहिँ गाउँ है, हल्का देख्दैछ नि त त्यो भ्यू पोइन्टमा, त्यताबाट चाहिँ गाउँ हो होइन। यस्तो छ साथी हो, पर निस्किँदैछ। अम्माले प्रेमे हम्माले प्रेमे हम्माले प्रेमे, यो सबै मन्त्र लेखेको हुन्छ नि साथी, मन्त्र लेखेको हुन्छ। यसबाट चाहिँ अब किन यसो सेफ्टी लाउनु यहाँ चाहिँ भन्दाखेरि अब सेफ होस् अलिकति होइन, डेन्जर कुरोबाट चाहिँ रोकिन्छ। यहाँ चाहिँ टक्क मान्छेलाई भयो नि त एउटा शान्ति मिल्छ। कतिजना डराउनु हुन्छ नि ठुल्ठुलो ब्रिजहरूबाट, ठुल्ठुलो अब यो यस्तो क्या अब के भन्छ च्यानघारीतिर मसान घाटहरूबाट चाहिँ अब त्यसरी डराउनु हुन्छ। यही भएर चाहिँ हाम्रो यो मन्त्रहरू लाउनुहुन्छ, त्यही भएर चाहिँ तपाईँहरूलाई सेफली पनि हो यो चाहिँ हाम्रो बुद्धिस्टमा भन्छ है। यसो नि हो, टक्कै यस्तो छ। आइस नि फेरि आम्बो हिँडाइ मात्रै हेर्नु न, उसको सब चेन्ज भएछ स्नोको हिँडाइ, त्यो दुलो देखेर होला कि स्नोको हिँडाइ चेन्ज। कामदैछ बिचरा। जो ल आइज आइज आइज। ल हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ होइन। तपाईँहरूलाई फेरि एउटा डेस्टिनेसन छ, एउटा जग्गामा पुऱ्याउँछ सिल्भर फल्स हो त्यो तपाईँहरूलाई त्यहाँ मेरो फर्स्ट टाइम हो नि त, फर्स्ट टाइम जाँदैछ अन्त त्यहाँ चाहिँ पुऱ्याउँछु, त्यो बाटै पर्छ नि त। अन्त सिलिन्डर भर्दै आएको, खासै म मात्रै आउँ भने चाहिँ यसो हिँड्नु नि, अब घरमा नि एक्लै हुन्छ, त्यही भएर चाहिँ ल्याएको। ल यो मान्छे यस्तो हालत छ होइन, तर शीतल पनि भएछ मेरो। जाउँ घुमाउनु ल्याएको, पुलमै नजाने अरे। हामी चाहिँ फर्क्यौँ अब चाहिँ होइन, अलिअलि हल्का फुल्का भ्लग गऱ्यौँ। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, कमेन्ट चाहिँ गर्नै पर्ने हुन्छ नि, फेरि ठक्कै गर्नुपर्ने हुन्छ। आइज यस्तै बस के चाहिँ काकाहरू मेरो डगी हो चाहिँ यो चाहिँ स्नो हो क्या, स्नो किन स्नो नाम राखेको भन्दा चाहिँ यो चाहिँ सेती सेती छ नि त। कहिले
यसलाई गरम
यसलाई अघि नुहाइदिएको नि, यो चाहिँ नुहाएर एक निन्दा सुतेर यो आफै हो पछ्याउला जस्तो गरेर पुरा पुरा पुरा। के हो कौलाको? हामी भने चाहिँ फेरि सिल्भर फल्समा आइपुग्यो। तपाईँहरू देख्नु भएको नि त सिल्भर फल्स, खतरा छ यहाँ फेरि। कता हिँडेको अब शीतल थाप्नुलाई चाहिँ यहाँ आउनु पर्ने हुन्छ साथी हो। भएर क्युट भएर ब्युटी भएर आउनु पऱ्यो।
के भिडियो गर्नु?
स्टुडेन्टहरू स्टुडेन्ट आउनु आउनु, के हुँदैन, समरमा चाहिँ नआउनु। हेलो गरिदिनु खोइ। मेरो बाढी साङ्गे अनि हिसे आउनु न, के भन्छ ल ल आउनु। सिसिल बाजे छ, हेलो गरिदिनु ल, के भनिदिने? हेलो साथी हो भनिदिनु, हेलो दाजु दिदी आन्टीहरू भनिदिनु, भनिदिनु त। मजा आउँछ है फल्समा बस, मजा आउँछ घुम्नु। बिचरा हाम्रो आमाहरू पछि म पनि यसरी नानी डराएर हिँड्नुपर्ने हुन्छ कि यही चित्रे। What is your name? My name is के?
प्रतीक्षा राई।
प्रतीक्षा राई। यतिको हुनु पऱ्यो नि नानीहरू चाहिँ गाडी टक्क खुसी छ गाडी पाएर। आज चाहिँ खुसी। अब यिनीहरूलाई मिनी बस निकालिदिनु हौ, साह्रो रहर गर्दैछ। इनसाइड आउटसाइड भन्दै दिँदै थियो त हिजो।
होइन त्यहाँ।
ल हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो होइन? मेरो सबैजना फ्यामिली नै हो नि त यो, सबै दाजु दिदी अनि घरकै फ्यामिली हामी एउटै हो। अनि त्यही भएर चाहिँ आज यहीँ इन्ड गर्छु होइन। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो कमेन्टमा लेख्नु सक्नुहुन्छ, कसले क क चिन्नुहुन्छ टक्कै लेख्नु सक्नुहुन्छ है। ल हामी पनि झरेर जानुपर्ने छ। Okay, bye bye.